पत्रकार मित्र पनि यहाँ हुनुहुन्छ, प्रेस संयोजक, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लगभग हामी चिन्जान धेरै लामो समयको छ उहाँसँग, लगभग 10-12 वर्ष पहिला मैले उहाँलाई यो स्थानमा देख्न पाउँदा अत्यन्त खुसी लाग्यो। र हामीले यसरी अन्तर्क्रिया कार्यक्रम गर्ने, स्थानीय समुदायलाई स्थानीय सरकार बिच राखेर यसरी एकअर्कामा भेटघाट गर्ने, भलाकुसारी गर्ने भनेर हामी धेरै अगाडिदेखि यो जमर्को गरिरहेका थियौँ। सागरजीले मैले हाम्रो धेरै अध्यक्षज्यूसँग भेटेर कहिले कसरी गर्ने भन्ने विषय भइरहेको थियो। बिचमा लकडाउनको कारणले गर्दाखेरि अलिकति समय लम्बिन पुग्यो र त्यो समय आज जोडियो र मजाले उहाँसँग बसेर एकअर्कामा दुःख सुख बाँडचुँड गर्ने मौका पाएका छौँ। त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ र हामीले केही ज्ञापन पत्रहरू पनि बुझाएका छौँ। सम्पूर्ण रुन्देगरी इसाई समुदायका सम्पूर्ण पास्टरज्यूहरूको आफ्नै खालका समस्याहरू, मण्डलीका भौतिक यो समस्याहरू, विभिन्न कुरालाई हामीले लेखेर जस्ताको तस्तै अध्यक्षज्यू समक्ष पेश गरेका छौँ र उहाँले पनि हामीप्रति एकदमै इसाई समुदायप्रति सकारात्मक भएको कुराहरू अवगत गराउनु भएको छ। म एकदमै खुसी छु, हर्षित छु। एक नम्बरकै मुद्दामा उहाँले चाहिँ क्रिसमस बिदा सम्बन्धमा मलाई पनि यो कुराहरू आएको थियो। दुईजना टिचरहरू जो चाहिँ हिन्दू हुनुहुन्छ, उहाँहरूले भन्नुभयो तपाईँ एउटा गाउँपालिका इसाई समुदाय अध्यक्ष भएको नाताले कमसेकम गाउँपालिका स्थानीय सरकारसँग सम्बोधन गरेर केही कुरा राख्नुभयो भने राम्रो होला। किनकि अब ठ्याक्कै पोहोरको साल के भएको थियो भने 10 गतिको दिन नै परीक्षा सञ्चालन भएको थियो। अनि मास्टरहरूले गाली खाने कुराहरू भए, समस्याहरू आयो हामीलाई, क्रिस्चियनका बालबालिका नआउने अनि अरू आउने, हामीलाई पनि कस्तो कस्तो यो विषयमा केही छलफल गर्नुभयो, सार्वजनिक भयो भने राम्रो होला भनेर मलाई चाहिँ दुईजना टिचरहरूले पनि भन्नुभएको थियो। यो कुरा हामी चाहिँ स्थानीय सरकार समक्ष राख्छौँ भनेका थियौँ र त्यो कुरा आज सफल भएको छ। एकदम हामी खुसी छौँ। यो कुरा कार्यपालिका मार्फत लगेर उहाँले चाहिँ पारित गराउने र मिडिया मार्फत जानकारी गराउने प्रतिबद्धता गरिसक्नु भएको छ। त्यसै गरी बजेट विनियोजन, यो घर टहराहरू, भवनहरूप्रति पनि समुदायप्रति उहाँ एकदमै उत्तरदायी हुनुहुन्छ र उहाँ चाहिँ सकारात्मक भएको कुराहरू जानकारी गराइसक्नु भएको छ। र त्यो चाहिँ हाम्रो कस्तो कस्तो भने समुदाय मार्फत आउने कि व्यक्तिगत मार्फत आउने भन्ने कुराहरू थियो। यसको चाहिँ आगामी बजेटमा चाहिँ समुदायको अध्यक्ष र प्रतिनिधिज्यू, भनौँ समुदायका प्रतिनिधिज्यू मार्फत भएर त्यसरी चाहिँ हामी दिन्छौँ भन्ने खालको कुरा गर्नुभएको छ। त्यसमा पनि सकारात्मक हुनुहुन्छ, एकदमै हामी खुसी छौँ। र अन्तत सबै कुराको लागि म विशेष पास्टरज्यूहरूलाई टाढा नजिकबाट पाल्नुभयो, धन्यवाद भन्न चाहन्छु। अध्यक्षज्यूलाई पनि धन्यवाद। हामी कति पनि हतार पतार नगरिकन एउटा परमेश्वरको वचनबाट हामी केही हेर्नेछौँ। त्यसपछि हामी चाहिँ अन्तिम प्रार्थना गरेर यस सभालाई समापन गर्नेछौँ। आमेन।
आमेन।
अप्ठ्यारो नहोस्, यस्तै होस्। आमेन ठिक छ भनेको अध्यक्षज्यू है। हजुर, आमेन चाहिँ ठिक छ, आमेन ठिक छौँ, हामी खुसी छौँ होइन। यहाँ यूहन्ना 3:16 के भन्छ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो है, यस्तो प्रेम गर्नुभयो कि एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अब यो कुरा चाहिँ अब यस्तो प्रेम कस्तो प्रेम, अब मैले अध्यक्षज्यूलाई प्रेम गर्छु, सुन्नुहोस् है, मैले अध्यक्षज्यूलाई प्रेम गर्छु र म अध्यक्षज्यूलाई यस्तो प्रेम गर्छु भन्नमा अलिकति फरक छ नि होइन। कस्तो खालको त यस्तो खालको र प्रेम गर्छु, यो किन यस्तो प्रेम गर्छु भन्नुभयो प्रभुले, हामीलाई अचम्म लाग्छ है। इसाई समुदाय टाढा नजिक 9 नम्बरबाट टाढा नजिक यसरी भेला भएर हामी गन्थन मन्थन गर्नु, बातचित मार्नु एउटै मात्र कारण छ, त्यो प्रेमको कारणले। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र उहाँले भन्नुभयो सबैलाई प्रेम गर, छरछिमेकीलाई प्रेम गर, एकअर्कालाई प्रेम गर, बस भलाकुसारी गर होइन। त्यही कुराले लिएर हामी यसरी आनन्दित हुन पाएका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। र उहाँले यस्तो प्रेम गर्नुभयो कि एकमात्र पुत्र दिनुभयो। त्यो कस्तो लागि दिनु? क्रुसमा बलिदान मर्नको लागि दिनुभयो। हेर्नुहोस् है, कस्तो खालको प्रेम। अनि त्यो मर्न, किनकि तपाईँहरू मलाई थाहा छ, लगभग 2052 सालदेखि यता 62-63सम्म जुन आन्दोलन भयो, थुप्रो शहीदहरू हुनुभयो। त्यतिखेर भागाभाग दौडा दौडी कस्तो अवस्थामा जिरहेका थियौँ। शान्ति पठाइदियो, शान्ति गायकहरूले गाउने गर्थे है, तपाईँहरू मलाई पनि शान्ति चाहियो भन्थ्यो। त्यो शान्ति ल्याउनको लागि थुप्रो शहीद हुनु पर्यो, शहीदहरूको रगत बगे र देशमा शान्ति आयो हो।
Yes.
त्यस्तै हाम्रो मानसिक जीवनमा पनि जब उत्पत्तिको पुस्तक, बाइबलको उत्पत्तिको पुस्तक 1-2 अध्यायमा त्यहाँनिर हेऱ्यो भने परमेश्वरले संसारले सृष्टि गर्दा यति मजाको बनाउनु भयो, यति असल बनाउनु भयो। तर अलिअलि पछि पछि आएर मान्छे बाठो हुनु पुग्यो। त्यसले कुरा प्रभुले यसो काम नगर्नु है, यो चाहिँ गर्नु भनेको चाहिँ काम नगरिकन अर्को अर्को काम सम्बन्ध बिग्रियो र पापमा पर्यो, ऊ चाहिँ मृत्यु चाहिँ भोग्नुपर्ने भयो।
मान्छेको जीवनमा दुईटा मृत्यु हुन्छ, एउटा चाहिँ शारीरिक मृत्यु र एउटा चाहिँ आत्मिक मृत्यु। अनि त्यो मृत्यु कुरा हाम्रो प्रभुलाई थाहा छ। शरीरमा मर्दा एकछिन मेरो आफन्त मऱ्यो, तपाईँहरू मलाई थाहा छ, कोही हाम्रो आफन्त मऱ्यो भने मर्ने मान्छे एकछिन पहिला चाहिँ यता दुख्यो उता दुख्यो आइया आत्ता भन्नुहुन्छ, तर मरिसकेपछि आनन्द उहाँले जस्तो गरेर मान्जेल गरे पनि दुख्दैन। तर बाँच्ने मान्छेले दुख्छ। याद छ तपाईँहरूले, रोएर धोएर 3-4 एक हप्ता दिनसम्म शोक सभा मनाएर कति बिलोना हुन्छ। तर परमेश्वरलाई हेरिरहनु भएको छ, उहाँलाई थाहा छ यो शारीरिक मृत्यु त यति डरलाग्दो छ, आत्मिक मृत्यु झन् सम्बन्धित व्यक्तिले भोग्नुपर्ने हुन्छ, त्यो त नरकमा, त्यो डरलाग्दो ठाउँमा झन् त्यो मृत्यु कति डरलाग्दो। त्यही भएर यो हुँदैन। अब यो मृत्युबाट उद्धार गर्नको निम्ति मैले बलिको रूपमा मेरो छोरालाई पठाउनु पर्छ। अनि परमेश्वरले यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्रलाई पठाउनु भयो। उहाँ चाहिँ संसारमा क्रुसमा बलिदान हुनुभयो, उहाँले रगत बगाउनु भयो।
Hallelujah.
त्यो रगत र त्यो बलिदानद्वारा हामीले उद्धार पायौँ प्रियहरू, हामीले उद्धार पायौँ। र आज प्रभुले भन्नुहुन्छ यूहन्ना 14:6 येशूले भन्नुहुन्थ्यो, बाटो सत्य र जीवन म हुँ, मलाई विश्वास गर्ने कोही पनि नरक जानु पर्दैन, त्यो चाहिँ स्वर्गमा। हालेलुया, यो शब्द प्रयोग गर्नुभयो। त्यही प्रेमको कारणले आजै हाम्रो सम्माननीय अध्यक्षज्यू, हाम्रो चाहिँ प्रेस संयोजकज्यू, सम्पूर्ण पास्टरज्यूहरू हामी यसरी एकअर्कामा जुनसुकै जात जाति जुनसुकै भाषाभाषी किन नहौँ, तर यति मिलेर बस्न पाएका छौँ। आमेन। यसको महिमा परमेश्वरलाई जाओस्। अन्त त्यो एउटा सानो कथा भनेर यो सभालाई समापन गर्छु है।
Yes, amen.
अघि नै हामी खाना खाँदै थियौँ, हाम्रो गाउँपालिका उपाध्यक्षज्यू जेके मण्डलको एल्डर हाम्रो भगवानीज्यू, हाम्रो उमेरमा अलिकति डिफ्रेन्ट भए तापनि साथीभाइ जस्तो गरेर बस्छौँ, हामी साह्रै मिल्छौँ। एउटा कथा भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ मजाले गहिरेर सुने, मलाई छोयो पनि यहाँ है। उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो कुरा मैले यहाँबाट भन्न पुगेँ। एकजना हस्पिटलमा चाहिँ बिरामी मान्छे हुनुहुँदो रहेछ। उहाँले चाहिँ ट्रिटमेन्ट गर्दा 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 अब कति समय हस्पिटलमा बस्नुभयो, एक दिन डिस्चार्ज हुने अवस्था आयो। त्यतिखेर डक्टर आएर बिल दिनुभएछ, बिरामीलाई बिल दिनुभयो। अनि उहाँले बिल हेर्नुभयो, टक्क हेर्नुभयो, उहाँले बरर आँखाबाट आँसु झार्नुभएछ, रुनुभयो। अनि डक्टर छक्क पर्नुभयो, अहिले भाइ किन रोएको होला, किन भाइ धेरै बिल भएर रोएको कि तपाईँ? होइन, त्यसो बिल हेरेर 5 लाखको बिल आएको रहेछ है, अक्सिजन चढाएको, सास चढाएको 5 लाखको बिल आएछ। त्यो बिल हेर्दा साथै त्यो भाइ रोयो, बेसरी रोयो। अनि ऊ डक्टरलाई लाग्यो यो धेरै बिल भयो भनेर रोयो होला जस्तो लाग्यो। अनि उहाँले सोध्नुभयो, भाइ बाबु तिमी किन यसरी रोएको, के तिमीलाई बिल बढी भयो भनेर हो, केही समस्या भन्दा उहाँले भन्नुभएछ, होइन डाक्टर साहब, म यो हस्पिटलमा तपाईँको बेडमा हुँदा तपाईँले मलाई जुन अक्सिजन दिनुभयो, जुन अक्सिजन तपाईँले 5 लाख रुपियाँ बिल निकाल्नुभयो, म जन्मेको यति लामो समय भयो यो संसारमा, अझैसम्म पनि त्यो सास म लिँदैछु, त्यो अक्सिजन जन्मदेखि अहिलेसम्म लिँदैछु र अझ कति लिन थाहा छैन, त्यसको बिल माग्नु कति भयो होला मेरो परमेश्वरका।
Amen.
हालेलुया, कति भयो होला त्यो मेरो परमेश्वरले त्यो बिल माग्नु भयो भने अथवा त्यो कुरा पैसा माग्नु भयो भने मसँग त्यसको कति भयो होला, कति महान मेरो परमेश्वर। अनि हो त्यो कारणले म रोएको भनेर उहाँले चाहिँ त्यसो भन्नु। त्यसकारण जुन कुरा तपाईँ र मैले पैसा तिरेर पाउँदैनौँ नि, जुन कुरा अमूल्य छ नि, त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई सित्तैमा उपभोग गर्नु दिनुभएको छ।
Hallelujah.
त्यसकारण आजको यो सुसमाचार हाम्रो अध्यक्षज्यूलाई पनि जाओस्। हामी प्रार्थना गरेर आजको सभालाई समापन गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँदछु प्रभु। तपाईँ परमेश्वरले हामीलाई यो बडो असल मौका, यो समय दिनुभयो प्रभु, ताकि रुन्टीगढी गाउँपालिकाका हाम्रो अभिभावक जो चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, जो प्रेस सल्लाहकारज्यू हुनुहुन्छ, प्रेस संयोजकज्यू हुनुहुन्छ, उहाँहरूसँग बसेर यसरी प्रभु भलाकुसारी गर्ने मौका दिनुभयो। सम्पूर्ण नवोदय वडाका हाम्रो पास्टरज्यूहरूसँग बसेर यति मजाले बातचित मार्ने मौका दिनुभयो प्रभु। तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ। यसको श्रेय हामी तपाईँलाई दिन्छौँ। तपाईँलाई नै महिमा होस् प्रभु। हामी चाहन्छौँ जति पनि आज हाम्रो अध्यक्षज्यूले जुन सकारात्मक पक्ष इसाई समुदायतर्फ भएको कुराहरू प्रतिबद्धता गर्नुभएको छ, यो कार्यान्वयनमा व्यावहारिक रूपमा आउनको निम्ति प्रभु पवित्र आत्माले सहायता मद्दत गर्नुहोस्। अझै यो रुन्टीगढी गाउँपालिकाले सुसज्जित पार्न प्रभु असल तरिकाले दोहोऱ्याउनको निम्ति ज्ञान बुद्धिको आत्मा प्रदान गर्नुहोस् भनी प्रार्थना गर्छौँ। पिता, हामी धन्यवाद दिन्छौँ। हामी जो जसरी जहाँबाट आयौँ प्रभु, जानमा पनि त्यत्तिकै सहायता मद्दत गर्नुहोस्। फेरि पनि हाम्रो एक अर्कामा भेद नभइन्जेल पवित्र आत्मा जसरी इजरायलीहरूसँग दिनमा बादलको खाँबो र रातमा आगोको ज्वाला भइकन सुरक्षा दिनुभयो, त्यसै गरी हामी हरेकसँग सही उपस्थित दिनुहोस् भन्दै बिन्ती प्रार्थना तपाईँ येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ।
आमेन। जय मसीह।
आमेन। जय मसीह, नमस्कार।